नमस्कार, जय नेपाल। प्रतिकूल राजनीतिक परिस्थितिको बीचबाट देशले नयाँ प्रधानमन्त्री प्राप्त गरेको अवस्था छ। तोकिएको कार्यभारलाई सफलतापूर्वक, सबलतापूर्वक सम्पादन गर्न उहाँ सक्नुहुनेछ, सक्नुपर्दछ। शुभकामना पनि दिन चाहन्छु। तर यसका पछिल्तिर केही गम्भीर संवैधानिक प्रश्न पनि छन्। डक्ट्रिन अफ नेसेसिटी जो भनिन्छ, आवश्यकताको सिद्धान्त, हाम्रो आग्रह थियो सम्माननीय राष्ट्रपतिज्यूलाई कि त्यसलाई पनि संविधानको प्रक्रियाभित्र ल्याउन सकिन्छ। सम्माननीय सभामुखलाई पनि हामीले आग्रह गरेका थियौँ, जुम मात्र बाट भए पनि जोडिएर संसदमा नरहेको सदस्यलाई पनि विशिष्ट परिस्थितिमा निश्चित समयावधि र निश्चित दायित्व तोकेर राष्ट्रपतिले मनोनयन गर्न मिल्ने कुनै प्रावधानको व्यवस्थापन पनि गर्न सकिन्छ। तर त्यो बाटोमा नहिँडिकन, त्यो प्रक्रियामा नगइकन अन्तत देशले प्रधानमन्त्री पाएको अवस्था छ। यसका बारेको पक्ष विपक्षका विमति सहमतिका मतहरू पनि हुन्छन् नै, हुनुपर्दछ नै। यो लोकतन्त्रको स्वाभाविक विषय पनि हो। नेपाली कांग्रेस पार्टीको हिजो नै हामी कार्य सम्पादन समितिको बैठक पनि जुम मार्फतबाट बस्यौं। हाम्रा बीचमा यही प्रकृतिका धारणाहरू पनि रहे, तर सँगैमा संविधानको सन्दर्भमा उब्जिएको प्रश्न सँगैमा फेरि उत्तिकै संयमता र जिम्मेवारी बोधका साथ हामी बीचमा यो पनि रह्यो कि हामीले फेरि पनि देशले सही मार्ग लियोस् भन्नका लागि संयम र परिपक्वताका साथ अग्रसर हुनुपर्छ। नयाँ हुन्, पुराना हुन् राजनीतिक दल या नेपालको राजनीतिमा प्रभाव राखिरहेका पछिल्लो समय ऊर्जाका साथ उदाएका जेनजी पुस्ता हुन्, बौद्धिक क्षेत्र होस्, मिडिया होस्, सबैसँगको समन्वयका साथ देशले एउटा निष्कर्षमा, एउटा बाटोमा पुग्नेको लागि हामीले पनि भूमिका महत्वपूर्णसँग निर्वाह गर्नुपर्छ भन्ने कुरोमा हामी सहमत पनि रह्यौं। अहिलेको अवस्थामा आइपुग्दै गर्दाखेरि देशले साँच्चै ठूलो प्रतिकूलताको बाटो हिँडेको छ। पार्टीको एउटा जिम्मेवार सदस्यको रूपमा स्वाभाविक छ यो अवधिको बीचमा थुप्रै सक्रियता आन्तरिक रूपमा निर्वाह गर्नु पर्यो। सम्माननीय राष्ट्रपतिज्यूका केही धारणाहरू बनाउने कुरा, हाम्रो धारणालाई लबिङ गर्ने कुरा, पार्टीका साथीहरूसँग सम्पर्कमा रहेर नेपाली कांग्रेस पार्टीको धारणा दुईटा महामन्त्री मार्फतबाट सार्वजनिक रूपमा व्यक्त गर्ने कुरा, साथीहरूलाई ढाढस दिने कुरा, यी हाम्रो आन्तरिक जीवनका विषय थिए। त्यो गर्ने कुरामा बढी व्यस्त रहँदै गर्दाखेरि लिखितम वक्तव्य मार्फत बाहिर आउँदै गर्दाखेरि कतिपय साथीहरूले चासो पनि राख्नुभयो कि विश्वप्रकास शर्मा भिडियो मार्फत त बोलिरहेको छैन किन? अहिलेको सञ्जालको समयमा त्यो लेखिएका अक्षरमा भन्दा पनि देखिएको अनुहारका साथ गरिने कुरालाई मात्रै गरिए जस्तो पनि बुझ्ने एउटा हाम्रो प्रचलन पनि छँदैछ। म आन्तरिक रूपमा बढी व्यस्त पनि रहेँ, काम पनि गरेँ, काममा सक्रिय पनि भएँ। हिजो मात्रै पनि नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्यालय पनि पुगेँ। कार्यालयमा जलेको ठाउँहरूमा पुगेर पुस्तकालयसम्म जलेको ध्वस्त भएको चित्रलाई पनि हेरेर साथीहरूलाई पनि त्यहाँ केही भेटेर फर्किएँ। हिजो नै सर्वोच्च अदालतको छेउमा, संसद भवनको छेउमा पुगिराखेर पनि त्यहाँ भएको क्षतिलाई परबाट निहाल्ने प्रयास गरेँ। त्यो क्षति जति दुखद छ त्योभन्दा ठूलो दुखद त 23 गतेका दिन बानेश्वरमा भएको होनहार युवाहरूको शहादत त्यो दुखद छ। हामी आत्मालोचित छौं। वक्तव्य मार्फत पनि हामीले भन्यौं कि समयमै हस्तक्षेप गर्न हामीले सकेनौं। अरूलाई दोष लगाइराखेर मात्रै हाम्रो कर्तव्य पूरा हुँदैन। नेपाली कंग्रेस पार्टीका अर्का महामन्त्री गगन कुमार थापा र मेरो बीचमा संवाद हुँदै गर्दा, सल्लाह हुँदै गर्दा हामी त्यो निष्कर्षमा पनि पुग्यौं। त्यो दिन जे भएको छ त्यो घटनालाई नयाँ बनेको सरकारले उच्च स्तरीय छानबिन बनाएर जो जो दोषी हो प्रत्येकलाई कारवाहीको कटघरामा लिएर आउनुपर्छ। हामीले अपिल गरिसकेकै छौं। जीवन गुमाएका ती होनहार युवाहरूको आत्माले स्वर्गमा शान्ति प्राप्त गर्न सक्ने गरी हामीले आगामी दिनमा काम गर्नु छ, त्यो संकल्प पनि गर्नु छ। यो परिस्थितिको भोलिपल्ट, त्यो घटनाको भोलिपल्ट जे जस्तो ध्वंस भएको छ, के जेनजी पुस्ताले चाहेको थियो कि देशको सर्वोच्च अदालत ध्वस्त होस्? के त्यो माग थियो र? बिल्कुलै थिएन। के जेनजी पुस्ताको अपेक्षा थियो कि सबैको साझा थलोको रूपमा संसद ध्वस्त होस्? घोषित थियो र आन्दोलनमा थियो? बिल्कुलै थिएन। के जेनजी पुस्ताले जति पनि व्यावसायिक प्रतिष्ठानहरू ध्वस्त भए के त्यो अपेक्षा गरेको थियो र? जहाँ जहाँ व्यापारिक प्रतिष्ठानहरू ध्वस्त भएका छन् नि, त्यहाँनिर सानो पसलको कर्मचारी भएर काम गर्दै गएकाहरूले प्राप्त गर्ने आय अब गुमेको छ। हजारौंको रोजगारी यो अवधिमा गुमेको छ यो ध्वंसको कारण। त्यसैले जेनजी पुस्ताको पनि अपेक्षा त्यो थिएन। त्यहाँ जो जो घुसपैठ गरे, जो जो गएर चाहिँ जेनजीको नाममा अरू दलका मानिसहरू पनि गएर अरू विभिन्न अवाञ्छित तत्त्वहरू पनि जो घुसे, ती सबको बारेमा पनि नयाँ सरकारले छानबिन गरेर कारवाही गरिनुपर्ने कुरामा हामीले जोरदारसँग माग गरेका छौँ, फेरि पनि माग गर्न चाहन्छौँ। भ्रष्टाचारको विषयसँग मुलुक आक्रान्त थियो नै। त्यसैले सरकारले उच्च स्तरीय आयोग बनाइराखेर 46 साल पछाडिका अथवा अगाडिका पनि जोडेर सरकारमा पुगेका प्रत्येक या सरकारमा मन्त्रीका रूपमा नपुगेका विश्वप्रकाश जस्ता पार्टीको निश्चित जिम्मेवारीमा पुगेका सबैको नै सम्पत्तिलाई छानबिन गरेर अनधिकृत रूपमा प्राप्त गरेको जे जहाँ जसको भेटिन्छ त्यसलाई जफत गरेर राष्ट्रको ढुकुटीमा ल्याउने गरी कानुनी प्रबन्ध मार्फतबाट अनि सजायको कानुनी कटघरामा उभिएर भोग्नुपर्ने सजायको लागि पनि नयाँ सरकार मार्फतबाट सुविचारित र संयमताका साथ कार्य हुनुपर्दछ। हामी त्यो पनि आग्रह गरिसकेका छौँ लिखित रूपमा, फेरि पनि म दोहोर्याउन चाहन्छु। आदरणीय आमा बुबा, दिदीबहिनी, दाजुभाइहरू, यो राजनीतिमा कस्तो हुँदो रहेछ भने मैले अनुभूति गरेको, तपाईँ हामी सबैले अनुभूति गरेको, कति बेला के लाग्दो रहेछ भने जे भइरहेको छ नि ठिकै छ, यस्तै त हो नि, भइरहेकै छ, ठिकै भइरहेको छ, यसरी नै हुने हो। कसैलाई के लाग्दो रहेछ भने यो बेठिक भइरहेको छ र सम्पूर्ण रूपले ध्वस्त गर्नुपर्छ अनि नयाँ सिर्जना हुन्छ। फेरि कसैलाई के लाग्दो रहेछ भने सम्पूर्ण रूपमा ध्वस्त पनि नगरौं, तर क्रमशः क्रमशः रूपान्तरणको कुरा पनि जाउँ। म सम्झिन्छु कि म नेपाली काङ्ग्रेस पार्टीको महामन्त्री पदमा प्रतिस्पर्धा गर्नलाई एक्लै एक्लै जस्तो गरेर विद्रोह गरेर उभिँदै गर्दाखेरि मैले भनेको थिएँ, हिजो राजनैतिक परिवर्तन अब राजनीतिमा परिवर्तन, हिजो राजनैतिक परिवर्तन भइसक्यो, अब राजनीतिमा परिवर्तन हुनुपर्छ। मैले गरेका प्रयासहरू पनि कतिपयले जानकारी राख्नुहुन्छ। मैले पछिल्लो समय भनेको विषय एकताका चर्चामा पनि रह्यो, तर मैले त्यसलाई पार्टीको सम्पत्ति बनाउन सकिनँ, पार्टीको निर्णय बनाउन सकिनँ। मैले भने कि नागरिक पंक्तिमा असन्तुष्टि छ, चुनाव हुन्छ, नयाँ सरकार बन्छ, प्रधानमन्त्री हुने, चुनाव हुने, नयाँ सरकार बन्ने, प्रधानमन्त्री हुने, दुई तीनजना नेताको बीचमा घुमिरह्यो। उहाँहरूले कहिले छोड्नुहुन्छ भनेर पर्खिनु पर्ने भयो, छोडिदिनुहोस् न भनेर चाहिँ अनुरोध गर्नुपर्ने भयो। यसलाई सिस्टममा ल्याउँ, यसलाई विधिमा ल्याउँ, ताकि भोलि विश्वप्रकाश शर्माहरूको, गगन थापाहरूको पुस्ताले आएर नेतृत्व गर्दै गर्दाखेरि फेरि कसैले आएर छोडिदिनुहोस् न, छोडिदिनुहोस् न भन्नु नपरोस्। त्यसैले मैले 1 2 3 4 भने, 1 एकपटक मात्रै राष्ट्रपति, 2 दुई पटक मात्रै प्रधानमन्त्री, 3 तीन पटक मात्रै मन्त्री, 4 चार पटक मात्रै सांसद। कोही पनि त्यसपछि सिंहदरबारमा घाम तापेर पदका लागि नबसोस्। पार्टीको महासमितिमा पेश गरेँ मैले, तर त्यसलाई पार्टीको सम्पत्ति बनाउन सकिनँ। सुधारका लागि हुने प्रयासको लागि त्यो एउटा सार्थक कदम हुन्थ्यो कि भन्ने मलाई लाग्छ। पार्टीको विधि त्यसलाई बनाउन नसक्दै गर्दाखेरि पनि सँगैमा मैले अर्को पनि आग्रह गरेँ। मलाई हिजो मात्रै एकजना साथीले गुगलमा सर्च गर्नुभएछ र मलाई पठाउनु भएको थियो स्क्रिनसट कि देउवा, ओली र दाहाल तिनैजना नेताले सक्रिय राजनीति छोड्नुपर्छ र अभिभावक बन्नुपर्छ विश्वप्रकाश शर्मा भनेर। गएको असारको 1 गते मात्रै म मेरै झापाको, मेरो आफ्नै गाउँको धुलाबारीको खानेपानीको 20 करोडको एउटा परियोजना नयाँ सुरु गर्न शिलान्यास गर्दै गर्दाखेरि मैले बोलेको रहेछु। गाउँको त्यो कार्यक्रममा जाँदै गर्दा पनि गुगलमा सर्च तपाईँले पनि गर्दा त्यही भेट्नुहुन्छ, देउवा, ओली र दाहाल सन्यास लिनुहोस्, सक्रिय राजनीति छोड्नुहोस्, अभिभावक बन्नुहोस्, विश्वप्रकास शर्मा भनेर सर्च गर्नुहोस् त अहिले जहाँ हुनुहुन्छ तपाईँले त्यो पाउनुहुन्छ। तर यसो भन्दै गर्दाखेरि फेरि पार्टीका साथीहरूलाई चाहिँ के पर्न सक्छ भने होइन, आफ्नै सभापति समेतको लागि सार्वजनिक रूपमा चाहिँ यसरी चाहिँ छोड्नुपर्छ भनेर बोल्नु उचित हो र? त्यसका लागि फेरि के सम्झिनुपर्छ भने मैले त्यसरी बाहिर बोल्नु पूर्व मैले नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठकमै बोलेँ। मैले बैठकमा भने, आदरणीय सभापतिज्यू, तपाईँले यो गर्नुभयो, त्यो गर्नुभयो, यो गर्नुभयो, त्यो गर्नुभयो, यो गर्नुभयो, त्यो गर्नुभयो, एउटा कुरा गर्न बाँकी छ। उहाँले सोध्नुभयो के बाँकी छ, के बाँकी छ, के गर्नु पर्यो? मैले भने तपाईँले त्याग गर्न बाँकी छ। बनिसक्नुभयो 5 पटक प्रधानमन्त्री, अब भन्नु। तर त्यो निर्णयमा मैले सभापतिलाई सहमत गराउन त सकिनँ, आफ्नो ठाउँमा छ। आदरणीय साथीहरू, मैले केन्द्रीय कार्य समितिको कोही अर्को दोस्रो साथीलाई पनि सहमत गराउन सकिनँ। मैले बैठकमै बडा नम्रतापूर्वक भने कि आदरणीय सभापतिज्यू, तपाईँको सबैभन्दा ठूलो शुभचिन्तक त मै मात्रै रहेछु, विश्वप्रकाश मात्रै रहेछ, जसले तपाईँलाई प्रष्टसँग भन्छ कि 5 पटक प्रधानमन्त्री बनिसक्नुभयो, छैटौं पटक बन्नुहुन्न, तपाईँले अमुक फलाना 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 नेताहरू मध्येबाट तपाईँले प्रस्ताव गर्नुहोस्। मैले छोड्ने बेला आउँदैछ भनेर चितवनमा बोल्दै गर्दा त्यत्रो प्रशंसा भयो, तपाईँले मैले छोडेँ भनेर घोषणा गर्दै गर्दा तपाईँको व्यक्तित्व अर्कै ठाउँमा पुग्छ, देशले अभिभावक पाएको हुन्छ। कांग्रेसको सभापति शेरबहादुर देउवाले त्यसरी गरिदिँदै गर्दाखेरि स्वाभाविक छ कि माओवादीको अध्यक्ष र एमालेको अध्यक्षलाई पनि दबाव पर्छ, 3 सन्यास 3 अभिभावक बन्ने अवस्था बन्छ। मैले यो आग्रह पनि गरेँ। अब म त्यसमा फर्किन चाहन्न। मैले त्यो बेला बोलेँ तर त्यसलाई पार्टीको सम्पत्ति बनाउन सकिनँ। मलाई दुःख लाग्छ कि अहिले साथीहरू भन्नुहुन्छ कि ओहो विश्वप्रकाश त्यस बेला भनेको थियो, त्यो त्यही हिसाबले पो जानुपर्ने रहेछ। हामीले ढिलो बुझ्यौँ, हामीले ढिलो गऱ्यौँ। ढिलो गर्दै गर्दाखेरि जुन आक्रोश असन्तुष्टिहरू भयो, त्यसको जगमा, त्यसको आवरणमा हामीले गरेका राम्रा कामहरू पनि देशलाई बुझाउन सकेनौँ। हिजो पार्टीको केन्द्रीय कार्यालय पुग्दै गर्दाखेरि जलिरहेका भग्नावशेषहरू हेर्दै गर्दाखेरि मैले मनमा नै सोचिरहेँ, यो बीपी कोइरालाको कार्यालय हो, बीपी कोइरालाको नाममा बनेको कार्यालय हो। देशलाई स्वतन्त्रता दिलायो, कांग्रेसले के गल्ती गर्यो? राणाबाट समावेशिताको जग बसायो, बीपीको मन्त्रीमण्डल हुँदै कांग्रेसले के गल्ती गर्यो? 30 वर्षसम्म जेल र प्रवास गएर राखिँदै गर्दा, गोली खाएर कैयौं साथीहरू मर्दै गर्दा प्रजातन्त्रको दीपलाई जोगाएर राख्यो कांग्रेसले, के गल्ती गर्यो? पहिलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय खोलिराखेर, जंगलको राष्ट्रियकरण गरिराखेर, मेची महाकाली बाटोको लागि सर्वे गरिराखेर, नेपालमा पहिलो एयरलाइन्स आफै स्थापित गरिराखेर कांग्रेसले के गल्ती गर्यो? 46को परिवर्तन पछाडि समुन्नतिको दोस्रो जग बन्यो, त्यसले केही बाटो कोर्ने प्रयास गर्यो, कांग्रेसले के गल्ती गर्यो? सम्झिनुहोस् त, सशस्त्र विद्रोह हिजो अस्ति भर्खर कैयौंका कैयौं सयका सय सदरमुकाममा भिडन्तमा मारिएको त्यो दृश्यको बीचबाट देशले आर्तनाद गरिरहेको बेला सास फेर्न पाऊँ भनेर एउटा व्यापारी, व्यवसायी, शिक्षक, कर्मचारी, हरेक नागरिकले भनिरहेको बेला शान्तिको झण्डा उठाइराखेर देशलाई शान्तिमा लिएर जानलाई माओवादीलाई समेत समन्वय गर्यो त कांग्रेसले के गल्ती गर्यो? तर कांग्रेसको त्यो कार्यालय जल्दै गर्दाखेरि पनि मैले त्यति धेरै दुःख मानिन जति दुःख मेरो देशको सिंहदरबार जल्दै गर्दाखेरि माने, संसद भवन जल्दै गर्दा माने। मेरो व्यक्तिगत घर जलेको कुरा, काठमाडौँमा डेरा, झापामा घरमा आगजनी भएको कुरा मेरो लागि त्यति ठुलो, हामी प्रत्येकले व्यक्तिगत कुरालाई ठुलो मान्नु पनि भएन। मैले अलग्गै भिडियो मार्फतबाट मेरो गाउँलेको नाममा मैले के पिराएको थिएँ भनेर मैले बोलेर पठाउनु पर्ने त छँदैछ। तर पनि समग्रतामा हामी पुराना राजनीतिक दलहरूका बारेमा उब्जिएका प्रश्न, उब्जिएका गुनासो, यी सबै कुराको म मन्त्री बनौँ नबनौँ, सरकारमा।